सबैजना नमस्कार, म रमेशको तर्फबाट। म एउटा मेरो आफ्नो व्यक्तिगत जीवनको एउटा कहानी सुनाउँछु। नानी जन्मिन् होइन, नानी जन्मिसकेपछि म विदेश आएँ कि। विदेश आएपछि केही समय म विदेशमा बसेर फेरि घर फर्किँदाखेरि नानी हुर्किएर पनि कति कति बोल्ने भइसकेकी थिइन्। अनि त्यसपछि छोरीलाई मैले जाने बित्तिकै यसो समात्न खोजेको, छोरी त रोइन् कि, एकदम रोइन्, ओहो तर्सेर रोइन् जस्तो रोइन् कि। अनि त्यहाँबाट को हो तपाईँ भनेर भने जस्तो गरिन्, को हो तपाईँ अङ्कल भनेर बोलाउँदा यति मन दुख्यो नि, यति मन दुख्यो, त्यो सीमा छैन कि। किनभने त्यो बच्चाले त चिनेन होइन, फोनमा पनि बोलिन्थ्यो, बोल्न चाहिँ अब बोल्ने चाहिँ होइन, देखाइन्थ्यो। अनि मैले पनि यसो हेर्थेँ, बोलाउन कोसिस गर्थेँ पनि, तर त्यतिखेर चाहिँ साह्रै मन दुख्ने कि। यस्तो को कसलाई भयो प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ परदेशमा भएको पीडाको सानो पोखेको मात्रै है त। Thank you, keep watching.